केरा खानुका फाइदाहरू। केरा सबैलाई मनपर्ने फल हो। राम्रो र पौष्टिक आहार स्वास्थ्यका लागि लाभदायक हुन्छ। तौल बढाउन वा शरीर निर्माण गर्न चाहने दुब्ला पातला मानिसहरूले केराको सेवन गर्नु निकै राम्रो हुन्छ। राम्रो व्यक्तित्व र बलियो मांसपेशीका लागि केरा खान सकिन्छ। शारीरिक तन्दुरुस्ती सन्तुलनका लागि पनि केरा लाभदायक मानिएको छ। केरामा प्रशस्त मात्रामा फाइबर पाइन्छ। केराको नियमित सेवनबाट स्वास्थ्य सम्बन्धी धेरै रोगबाट बच्न सकिन्छ। मुटु सम्बन्धी समस्यादेखि महिलाको महिनावारीको अनियमितता, छाती पोल्ने, कब्जियत लगायतका शरीरका अन्य स्वास्थ्य सम्बन्धी समस्या समाधानका लागि केरा निकै उपयोगी रहेको चिकित्सकको भनाइ छ। केरा सेवनबाट तत्कालै ऊर्जा मिल्छ। केरामा पोटासियमको मात्रा धेरै हुन्छ र जसकारण रक्तचाप घटाउनका साथै शरीरमा तरलता पदार्थको सन्तुलन नियन्त्रण गर्न सकिन्छ। केरा सेवनबाट तत्कालै ऊर्जा मिल्छ। केरामा पोटासियमको मात्रा धेरै हुन्छ र जसकारण रक्तचाप घटाउनका साथै शरीरमा तरल पदार्थको सन्तुलन नियन्त्रण गर्न सकिन्छ। केराले हड्डी बलियो बनाउन मद्दत गर्छ। साथै केराको सेवनले डिप्रेसनबाट समेत मुक्त हुन सकिन्छ। केरामा भएको भिटामिन बीले रगतमा ग्लुकोजको मात्रालाई नियन्त्रण गर्दछ। दैनिक खाली पेटमा केरा खाँदा दुब्लो पातलो ज्यानबाट मुक्त हुन सकिन्छ। नियमित रूपमा बिहान केरा खाने गर्दा दुब्लोपनको समस्या टाढा जान्छ र शरीरको तौल धेरै छिटो बढ्छ। हरेक दिन बिहान खाली पेटमा केरा खाँदा अनुहारमा दाग आउने समस्या हट्न मद्दत पुग्दछ। यसको सेवनले अनुहारको छालामा चाँडै चमक आउँछ। गर्मी मौसममा शरीरको आँत शीतलता पार्नका लागि पनि केराको सेवन निकै उपयोगी हुन्छ। कब्जियतको समस्या भएमा केरा सेवन गर्दा यो समस्या बिस्तारै हट्दै जान्छ। गर्भ अवस्थामा वाकवाकी हुने, बान्ता हुने र चक्कर जस्ता समस्याबाट बच्न केराको सेवन गर्नु राम्रो हुन्छ। छाती पोलेको अवस्थामा केरा खाँदा तुरुन्तै लाभ लिन सकिन्छ। लामखुट्टेले टोकेर दुखेको, चिलाएको वा सुनिएको ठाउँमा केराको बोक्राको भित्र भागले हल्का मालिस गर्दा दुखाइ कम हुन्छ। बिहान खाली पेटमा केरा खाँदा पेटमा ग्यासको समस्या कम हुँदै जान्छ। अनुहारको छालामा केराको गुदीमा मह, गुलाब जल र केही थोपा कागती मिसाएर बनाएको प्याक लगाउँदा छाला गोरो हुनका साथै चम्किलो र सफा देखिन्छ। केराको सेवन पेटको अल्सर तथा ग्यास्ट्रिकका रोगीका लागि फाइदाजनक हुन्छ। पहिलादेखि नै मोटोपन भएका मानिसहरूले केरा सेवन गर्नु हुँदैन। केराको सेवनले झनै मोटोपन बढाउन सक्छ। साथै जो मान्छेमा रुगाखोकी लागेको छ उनीहरूले पनि केरा खानु स्वास्थ्यका लागि राम्रो मानिँदैन।